जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेल र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीबीच भेटवार्ता, संसद गतिरोध अन्त्य गर्ने विषयमा छलफल। शीर्ष तीन नेताहरूबीच सदनको गतिरोध अन्त्य गर्ने विषयमा आज छलफल, दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय। जनताको अवस्था बदल्न समृद्धिको लक्ष्यमा अगाडि बढिरहेको प्रधानमन्त्री दाहालको भनाई, मुलुकलाई समृद्धितर्फ रूपान्तरण गराउन सरकार अग्रसर रहेको उल्लेख। लिबियामा प्रमुख सशस्त्र समूहबीच झडप, 27 जनाको मृत्यु दण्ड अझै जारी। र लियोनल मेस्सीको कप्तानीमा अमेरिकी क्लब इन्टर मियामी लिग्स क्लबको फाइनलमा प्रवेश, फाइनल खेल शनिबार हुने। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज भएको भेटमा समसामयिक राजनीतिक र संसदको गतिरोधका बारे छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार भेटमा राष्ट्रपति पौडेलले लामो समय संसद चल्न नसक्दा जनतामा निराशा बढ्ने र संसदप्रति नै जनतामा नकारात्मक प्रभाव पर्ने भएकाले संसद गतिरोध अन्त्य गर्न ध्यानाकर्षण गराएका थिए। सुन तस्करी प्रकरणको उच्च स्तरीय छानबिन गर्नुपर्ने माग गर्दै नेकपा एमाले 10 साउनदेखि संसद अवरोध गरिरहेको छ। प्रमुख राजनीतिक दलहरूबीच यस विषयमा भएको छलफल निष्कर्षमा पुग्न सकेको छैन। राष्ट्रपति पौडेलले सत्ता र प्रतिपक्ष लगायत संसदमा रहेका सबै दलहरूलाई विश्वासको वातावरण सिर्जना गरेर अघि बढ्न सुझाव पनि दिएको पोखरेलको भनाइ छ। प्रमुख प्रतिपक्षी दलका नेता ओलीले राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे चासो राखेका थिए। राष्ट्रपति पौडेलले यसअघि 25 साउनमा प्रधानमन्त्री प्रचण्डसँग पनि संसदको गतिरोधका विषयमा छलफल गरेका थिए। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूबीच सदनको गतिरोध अन्त्य गर्ने प्रयासमा आज छलफल भएको छ। छलफलमा गतिरोध अन्त्य गर्न दलहरूसँगको संवादलाई तीव्रता दिने निर्णय भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तारूढ दलका नेताहरूको बैठक बसेको थियो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका साथै उपप्रधानमन्त्रीद्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ लगायतका नेताहरू सहभागी रहेका थिए। बैठकमा नेताहरूले संसदको गतिरोध खुलाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बैठकले संसदको गतिरोध खुलाउन प्रमुख प्रतिपक्षी दल लगायत संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको अवस्था बदल्न सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यमा अगाडि बढिरहेको बताउनु भएको छ। सामाजिक सुरक्षा कोषले बुधबार काठमाडौँमा आयोजना गरेको अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको शुभ आरम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको सरकार बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यमा अगाडि बढिरहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले सामाजिक सुरक्षा सामान्य अवधारणा मात्रै नभएर यसले नागरिकले बिना भेदभाव शिक्षा, स्वास्थ्य, रोजगारी, अवसर, सहुलियत र सम्मान प्राप्त गर्ने वातावरण निर्माण गर्ने बताउनुभयो।
मुलुकलाई समृद्धितर्फ रूपान्तर गराउने, संरचनागत सुधार सहित शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा नयाँ आशा सहितको रक्त सञ्चार पैदा गर्ने दिशामा सरकारका प्रयासहरू अग्रसर रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारले निजी क्षेत्रका समस्यालाई आफ्नै समस्याको रूपमा ग्रहण गर्दै व्यवसाय मैत्री नीति र वातावरणका निम्ति थप प्रयास गर्ने स्पष्ट पार्नुभयो। उहाँले सामाजिक सुरक्षा योजनामा देखिएका दोहोरोपना हटाउन एकीकृत सामाजिक सुरक्षा संरचना तयार गरी गाभिँदै लगिने जानकारी दिनुभयो। नयाँ शुभारम्भबाट अब नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर नहुने उहाँले बताउनुभयो।
औपचारिक क्षेत्रका निजी सङ्गठित संस्थाहरूबाट सुरु हुँदै वैदेशिक रोजगारका क्षेत्रमा समेत सफल कार्यान्वयन भइसकेको सामाजिक सुरक्षा अभियानको योजना आजदेखि अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्ति समेत जोडिन पुगेका छन्। हिजो वैदेशिक रोजगारीमा रहेकाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने काम आफैमा एउटा दूरगामी महत्त्वको ऐतिहासिक पहलकदमी थियो। म यस अवसरमा एनआरएन विदेशमा रहेका नेपालीहरूको संस्था, त्यसका पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। छोटै समयमा झन्डै 3 लाख श्रमिकहरू यसमा आबद्ध हुनु निकै हामी सबैको लागि खुसी र गौरवको कुरा हो। त्यसैले आजको यो शुभारम्भबाट अब नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर हुने छैनन् भन्ने सन्देश अवश्य पनि गएको छ। र यहाँ खास गरी जेटियुको तर्फबाट जे कुरा यहाँ उठाउनु भएको छ, मेरो पृष्ठभूमिको कारणले, मेरो प्रतिबद्धताको कारणले उहाँले भनेका सबै कुरा र सरकार अन्तर्गत रहेका करारमा रहेका कर्मचारी लगायत सबैलाई पनि आबद्ध गर्नेतिर मेरो प्रतिबद्धता रहेको जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छु। समाजवाद उन्मुख राज्य बनाउनको निम्ति राज्यको तर्फबाट, सरकारको तर्फबाट जुन गम्भीरताको साथ पहल लिनुपर्ने थियो त्यसमा कहीँ न कहीँ गति अवरोध भएको महसुस पनि हामीले गरेकै हो। अहिले सामाजिक सुरक्षा केवल सामान्य अवधारणा मात्र होइन हाम्रो लागि। यसले नागरिकले बिना भेदभाव शिक्षा, स्वास्थ्य, रोजगारी, अवसर, सहुलियत र सम्मान प्राप्त गर्ने वातावरण निर्माण गर्दै समाजवाद निर्माणको महाअभियान पनि हो यो। यस अर्थमा हामी सबै यसलाई गर्वका साथ अगाडि बढाउन प्रतिबद्ध छौँ। सामाजिक सुरक्षालाई एकीकृत अवधारणा र ढाँचा अन्तर्गत समाहित गर्दै सघन अभियान सञ्चालन गर्न नसके यसको दिगोपना र यसबाट अपेक्षित प्रतिफल प्राप्त गर्न सकिँदैन। तसर्थ विभिन्न सामाजिक सुरक्षा भत्ता कार्यक्रमहरूलाई दोहोरोपन र योगदानमा आधारित बनाउन एकीकृत सामाजिक सुरक्षा संरचना तयार गर्दै लगिनेछ। यसका लागि सामाजिक सुरक्षा कोषलाई राज्यको सामाजिक सुरक्षा योजनाहरू सञ्चालन गर्ने एकीकृत संरचना अन्तर्गत अघि बढाउने गरी व्यवस्थित गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। सामाजिक न्यायको प्रत्याभूति गराउँदै सार्वजनिक, निजी र सहकारी सहितको साझेदारी विकास मोडेलबाट देशलाई समृद्धितर्फ रूपान्तरण गराउने, संरचनागत सुधारसहित शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा नयाँ आशा सहितको रक्त सञ्चार पैदा गर्ने दिशामा सरकारका प्रयासहरू अग्रसर रहेका छन्। यद्यपि सरकारले जसरी चाहेको छ, हाम्रा विगतका कैयौँ नीति नियम र ऐनहरू, हाम्रा कैयौँ कार्यशैली र संस्कारहरूले एउटा सरल र सहज कुरा र कहिलेकाहीँ क्याबिनेटले गरेका डिसिजनहरू पनि तुरुन्तै कार्यान्वयन गर्न कठिन भएको अनुभव पनि मैले गरेको छु। तपाईँहरूले सुन्नुभयो, हिजो मात्रै हामीले क्याबिनेटबाट जो कित्ता काट सम्बन्धी निर्णय गरेका छौँ, अर्थतन्त्रमाथि परेको अहिलेको दबाब हटाउने एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने निजी क्षेत्र लगायत सबैको पनि चाहनाको आधारमा यो झन्डै 3 महिना अगाडि गरेको निर्णय कार्यान्वयन गर्न त्यत्रो 3 महिना लाग्यो। मलाई लाग्छ हामीले त्यति बेलै कार्यान्वयन गर्न सकेको भए आज देशको अर्थतन्त्रकोमा काफी सकारात्मक प्रभाव पर्ने थियो भन्ने मेरो विश्वास छ। यी सबै जटिलता हुँदाहुँदै पनि अहिले सरकार र कर्मचारी, अहिले मुख्य सचिवजीको नेतृत्वमा हामीले नितान्त नयाँ ढङ्गले कार्य प्रारम्भ गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ र हिजोको जस्तो स्थिति अब हुने छैन भन्ने मेरो विश्वास छ।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले गरिबी निवारणलाई टेवा दिन र स्वदेशका श्रम बजारमा श्रम शक्तिको आकर्षण वृद्धिका लागि योजना प्रभावकारी रहेको बताउनुभयो। उहाँले सरकारी निकायमा रहेका अस्थायी तथा करार कर्मचारीहरूलाई सामाजिक सुरक्षा समावेश गरिने जानकारी दिनुभयो।
कोषबाट हाल मूलत औषधि उपचार, स्वास्थ्य तथा मातृ सुरक्षा, आश्रित परिवार सुरक्षा, दुर्घटना र अशक्तता सुरक्षा र वृद्धावस्था सुरक्षा योजनामा काम भइरहे पनि कोषले भविष्यमा थप सुरक्षा योजनाहरू पनि सञ्चालन गर्न सक्ने हुँदा यसको लागि राज्यका सबै निकाय र संस्थाहरूको रचनात्मक सहयोग, सहभागिता र योगदानको आवश्यकता पर्दछ। यस्तै कतिपय क्षेत्रमा सुरक्षा योजना सञ्चालन गर्न राज्यको सहयोगदान पनि आवश्यकता पर्ने देखिन्छ, जुन विषय सामाजिक सुरक्षा सम्बन्धी कानुनले पनि परिकल्पना गरेको छ। यसबाट भविष्यमा कुनै पनि नागरिक सामाजिक सुरक्षाको हकबाट वञ्चित हुनुपर्ने अवस्था नआउने र सामाजिक सुरक्षामा भइरहेको राज्यको लगानी कम हुँदै जान्छ। यसै परिप्रेक्ष्यमा अहिले कुरा उठेको छ, सरकारी क्षेत्रमा आबद्ध कर्मचारीहरू, करार अवस्थाका कर्मचारीहरूलाई तपाईँले किन आबद्ध गरिराख्नु भएको छैन र अरूलाई मात्र भन्नुहुन्छ भन्ने कुराहरू उठिराखेको छ। यसै परिप्रेक्ष्यमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट यस सामाजिक सुरक्षाको यो संरचनाप्रति सबै क्षेत्रको विश्वस्त अभिवृद्धि गर्न सरकारी क्षेत्रमा कार्यरत करार र ज्यालदारी कर्मचारीलाई पनि सामाजिक सुरक्षा योजनामा आबद्ध गर्ने कार्य सुरुवात गरौँ भनेर पहिलो चरणमा कोषमै करारमा कार्यरत कर्मचारीबाट थाल्ने प्रक्रिया अगाडि बढेको छ र अन्यत्रका कर्मचारीको लागि पनि क्रमशः कसरी आबद्ध गर्दै लैजाने भन्ने बारेमा छलफल सुरु भएको छ। सामाजिक सुरक्षा कोषका योजनाहरूले राज्यको सामाजिक संयन्त्रलाई मात्र बलियो बनाउने होइन कि यसले त समग्र सामाजिक आर्थिक रूपान्तरणको लागि आन्तरिक पुँजी परिचालन र एउटा सभ्य समाजवादी समाजको निर्माणको बलियो आधार बनाउँछ। योगदानमा आधारित सामाजिक सुरक्षाले एकातर्फ सामाजिक सुरक्षाका लागि स्रोतको सुविस्ता प्रदान गर्ने र अर्कोतर्फ हरेक वर्ष बजेटमा आधारित सामाजिक सुरक्षामा भएको खर्च न्यूनीकरण गर्दै उक्त रकम उत्पादनशील क्षेत्रमा लगानी मार्फत देशको आर्थिक विकासमा ठूलो सहयोग पुग्न जान्छ। योगदानमा आधारित सामाजिक सुरक्षाबाटै सामाजिक न्याय र समतामूलक समाज स्थापना गर्न सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ। अन्त्यमा यस कार्यक्रममा सहभागी भई जुन किसिमबाट सम्पूर्ण सरोकारवाला साथीहरूले र संस्थाहरूले जसरी प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म उहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना अन्तर्गत अनौपचारिक क्षेत्रमा 40 लाख भन्दा बढी रहेका सबै श्रमिक मजदुरलाई सामाजिक सुरक्षा कार्यक्रममा क्रमशः सहभागी बनाइने सरकारको तयारी छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सिप सहित विदेशबाट फर्किएका युवाहरूलाई सरकारले प्रोत्साहन गर्ने बताउनु भएको छ। राष्ट्र निर्माण मञ्च नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको उद्यमशील युवा सृजनशील युवा विषय कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले मुलुकमा धेरै अवसरहरू सिर्जना भइरहेकाले सिप सहित विदेशबाट फर्किएका युवाहरूलाई सरकारले प्रोत्साहन गर्ने बताउनु भएको हो। मुलुकको अवस्था बिग्रिएको, अर्थतन्त्र ध्वस्त भएको र रोजगारी नपाइने भएकाले विदेश जानुको विकल्प छैन भन्ने नकारात्मक कुरा गर्ने प्रवृत्तिले युवाहरूमा निराशा छाएको उहाँले बताउनुभयो। उहाँले विदेश जाने बित्तिकै सबै कुरा प्राप्त हुन्छ भन्ने मानसिकताबाट नेपाली युवाहरू मुक्त हुनुपर्ने धारणा राख्नुभयो। हरेक व्यक्तिमा हुने क्षमतालाई पहिचान गर्दै अवसर लिन उहाँले अनुरोध गर्नुभयो।
बाहिर कुनै त्यो सुनको श्रीलङ्का पहिला गोल्डन लङ्का छ भने जस्तो छैन। म पनि विदेशै बसेर आएको, 6-7 वर्ष पढ्ने क्रममा मास्टर्स पिएचडी गर्दाखेरि अमेरिकामा बसेर आएको, म फुलब्राइट स्कलरसिपमा गएको र समस्याहरू त्यहाँ पनि छन्। र म त के भन्न चाहन्छु भने जो युवाहरू हुनुहुन्छ, यहीँ पनि हुनुहोला, जाने तयारीमा पनि हुनुहोला, तपाईँहरूलाई के मेरो चाहिँ विशेष अनुरोध छ भने जसको फुल स्कलरसिप छैन, आफ्नै पैसामा म पढ्छु, भन्नेहरू धेरै भिसियस सर्कलमा परेको छ कि त्यो पढाइ पुरा गर्न नसक्ने परिस्थिति, फाइनेन्सियल जुटाउने परिस्थिति र स्ट्याटस मेन्टेन, लिगल स्ट्याटस मेन्टेन गर्ने परिवेशले त्यहाँबाट न निस्किन सकिन्छ न छोड्न सकिन्छ। आइसक्यो, कसरी म सकेन भनेर फर्किने, कसरी मुख देखाउने भन्ने स्थितिमा छन्। त्यसकारण जसलाई त्यो किसिमको फुल स्कलरसिप छ र त्यहाँ अपर्च्युनिटी लिन सकिन्छ, त्यो एउटा पार्ट हो। त्यसको लागि पढ्नको लागि जाँदै हुन्न भन्ने कुरो छैन। जसलाई लाग्छ त्यहीँ चाहिँ धेरै ठुलो म गर्न सक्छु भन्ने बस्ला पनि, कतिपयलाई लाग्ला अब म यो चाहिँ नलेज गेन गरेँ, पुँजी पनि केही गेन गरेँ, देशमा फर्किन्छु भनेर आउला। तर अरू जो छ धेरै ठुलो सङ्ख्या, धेरै ठुलो प्रतिशत समस्यामा छ। त्यस हुनाले म के भन्छु भने यहाँहरूलाई, युवा साथीहरूलाई, लुक फर अपर्च्युनिटिज इनसाइड। यहाँ अपर्च्युनिटी प्रशस्त छ। अब यो कुरालाई चाहिँ हामीले चाहिँ मनन गरौँ, हामीले आफैले केही स्टार्ट गरौँ र use your mind and we are there to support you. र सरकार हर किसिमबाट युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न चाहन्छ, जसले गर्दा यहाँ केही हुन थाल्यो भन्ने भएपछि बाहिर गएकाहरू पनि there are better opportunities in Nepal भनेर आफै आउँछ। नजाऊ, पासपोर्टै रोकिदिन्छु। ऊ बेला म चाहिँ 1989मा फुलब्राइट स्कलरसिप मैले पाएँ। त्यो बेला यो चाहिँ अधिकारको लागि लड्ने, प्रजातन्त्र चाहिन्छ भन्ने बोल्नेहरूलाई पासपोर्टै दिँदैन। मैले पासपोर्ट पाएन, किनभने म त डेमोक्रेसीको लागि लडिरहेको थिएँ। फर्चुनेटली 1990 को अप्रिल मेमा यो परिवर्तन आयो। अगस्तमा म जानुपर्ने, एक वर्ष अगाडि नै त्यो चाहिँ म सेलेक्ट भएको थिएँ, भएर मात्रै जान पाएको। भनिसकेपछि अहिले त्यो चाहिँ तपाईँले आफ्नो चाहिँ जुन योग्यता क्षमता यहाँ प्रयोग गर्न पाउनुहुन्न भने, सकिँदैन भने गाउँबाट सहर आउँछ, सहरबाट विदेश जान्छ, त्यसलाई जान पाउँदैन भनेर रोक्न मिल्दैन। तर यी अपर्च्युनिटिजहरू क्रिएट भइरहेछ भने त आफै जानुहुन्न तपाईँहरू। त्यस कारण यहाँ अपर्च्युनिटी क्रिएट गर्ने हो र सँगसँगै अपर्च्युनिटीलाई हेर्न पनि पर्यो।
मन्त्री महतले भूपरिवेष्टित देश भएकाले हरेक उत्पादन विदेशमा लैजान यसअघि समस्या हुने गरे पनि अहिले डिजिटल प्लेटफर्म मार्फत आफ्नो उत्पादन संसारको जुनसुकै ठाउँमा बेच्न सकिने अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय निजामती ऐनलाई छिटोभन्दा छिटो सदनमा प्रस्तुत गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनले बुधबार काठमाडौँमा गरेको प्रशिक्षण कार्यक्रममा खड्काले निजामती ऐनलाई पहिलेको तुलनामा धेरै उन्नत, समृद्ध र वैज्ञानिक बनाउन कोसिस भइरहेको भन्दै संसदको अहिलेको अधिवेशनमा नै दर्ता हुने समेत बताउनुभयो। एक हप्ताभित्रै उक्त ऐन सदनमा प्रस्तुत हुने उहाँले बताउनुभयो। मन्त्री खड्काले सुशासन र सेवा प्रवाह तथा संविधानले सुनिश्चित गरेको अधिकार कार्यान्वयनको विषयलाई सरकारले जोड दिने बताउनुभयो। उहाँले झन्झटिलो निर्णय प्रक्रियाका कारण लक्ष्य अनुरूप पुँजीगत खर्च नहुँदा विकास र समृद्धिका मुद्दा ओझेलमा पर्दै आएकोमा सुधारको खाँचो आवश्यक रहेको जिकिर गर्नुभयो।
क्याबिनेटमा बसेको सरकारको प्रतिनिधिले संसदमा जाने विषय औपचारिक रूपमा यो ऐनमा यो व्यवस्था भएको छ भनेर भन्यो भने त्योभन्दा संसदीय परिपाटीको, क्याबिनेट सिस्टमको, हाम्रो पद्धतिको उपहास केही पनि हुँदैन। रमाइलो लाग्छ बोल्दाखेरि, अलिकति अलिक तपाईँहरू अझै सबैलाई सबै भनेर एकचोटि खुसी पारौँ, ताली खाउँ भन्ने रहर त लाग्छ हामी माइक समातेर राजनीति गर्नेहरूलाई। तर म त्योबाट अलि अलग छु, पृथक छु र अनुभव पनि भयो। वर्षौँ वर्ष मुलुकको राजनीतिमा जिम्मेवारी बसेका कारणले अनुभवले पनि मलाई त्यो शिक्षा दिएछ, त्यो दीक्षा दिएछ।
अनुभव र शिक्षा पाएर त्यसलाई उपयोग गरिएन भने अनुभवको के अर्थ रह्यो, शिक्षाको के अर्थ रह्यो? त्यसैले यति चाहिँ म तपाईँलाई के भन्न सक्छु भन्दा, तपाईँहरूले 2-3 महिना अगाडि जुन खालको मानसिकता थियो, जुन खालको सोच थियो ट्रेड युनियनहरूलाई, निजामती कर्मचारी युनियनका नेताहरूलाई, साथीहरूलाई, त्योभन्दा धेरै उन्नत तरिकाले धेरै कुरामा समृद्ध बनाएर निजामती सेवा ऐनलाई वैज्ञानिक पनि बनाइएको छ, व्यवस्थित पनि बनाइएको छ। त्यसमा केही बाँकी टाँकी रहेछन् भने फेरि संसदमा गएर छलफल भएर समितिमा गएर त्यहाँ पनि हामीले धेरै कुराहरू गर्ने ठाउँ हुन्छ। त्यसका लागि अहिले मैले तपाईँहरूलाई सिकाउनै परेन, तपाईँहरू पनि म जस्तै धेरै अनुभवी नै हुनुहुन्छ, कहाँ कसरी गर्नुपर्छ थाहा छँदैछ। त्यति बेला फेरि अर्को ढङ्गले फेरि सल्लाह गरौँला, छलफल गरौँला। त्यसैले यो विषयमा मैले अहिले यति नै कुराहरू तपाईँहरूलाई अनुरोध गरेँ। र जहाँसम्म सरकारसँग जोडिएका कुराहरू पनि अलिकति तपाईँहरूलाई सेयर गर्छु। अर्थतन्त्रको प्रतिकूलतामा हामी उभिएका छौँ, त्यसले गर्दा नेपाली जनताको, मतदाताहरूको, सेवाग्राहीको जुन खालको एउटा अपेक्षा छ, सरकारले यो गरोस् यो गरोस् भन्ने अपेक्षा छ, त्यो सबै अपेक्षाहरू पुरा गर्न नसक्ने अवस्थाका कारणले, अरू होइन आर्थिक कारणले त्यहाँ केही समस्याहरू आएका छन्। सुशासनसँग जोडिएका कतिपय ऐन कानुनहरूको संशोधन सुधार, कतिपय कार्यविधिको सुधार गर्नुपर्नेछ, कतिपय नियमावलीको सुधार गर्नु छ, त्यतातिर पनि हामी अलिकति तीव्र गतिमा अगाडि बढिरहेका छौँ। सँगसँगै अहिले केही यो निर्णय प्रक्रियामा हुने ढिलासुस्ती, अनावश्यकमा यो फाइलमाथि फाइल, टेबलमाथि टेबल दौडाउनु पर्ने जुन अवस्था छ, त्यसको सम्बोधनको लागि केही कामहरू तयारीमा हामी छौँ। सम्भवतः चाँडै एउटा ठुलो कार्यविधि सुशासनसँग जोडिएको, सुशासन भन्नाले जनताले छिटो सरितो सेवा पाउनु पर्यो, जनताले चाहिँ टेबल मुनि टेबल माथिको दुःख पाउनु भएन, तोकिएको समयमा जब नागरिकले सेवा गर्ने सेवा सबै तहको ठाउँमा पाउनु पर्यो, निर्णय प्रक्रियाका ढिलासुस्तीका कारणले पुँजीगत खर्चमा भएको ह्रासलाई, नकारात्मक प्रवृत्तिलाई सुधार्नु पर्यो। यी सबै कुराहरूलाई जोडेर एउटा निर्णय प्रक्रियामै ऐनमा संशोधन नगरिकन पनि, अन्यमा संशोधन नगरिकन पनि कतिपय नियमावलीमा, कार्यपद्धतिमा सुधार गरेर केही नयाँ तरिकाले जाने तरिकाले कामहरू अगाडि बढ्दैछ।
उपप्रधानमन्त्री खड्काले राष्ट्रसेवक कर्मचारीबाट नागरिक मैत्री सेवा प्रवाहका कारण नेतृत्वका साथै संगठन नै सुदृढ हुने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचारका ठूला मुद्दाहरूमा सरकारी निकायबाटै छानबिन गरी निष्कर्षमा पुग्ने बताउनु भएको छ। प्रेस सेन्टर दाङले बुधबार घोराहीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले सरकारी निकायबाटै गम्भीर रूपमा अनुसन्धान भइरहेकाले मुद्दाको टुङ्गो लगाएरै छोड्ने बताउनुभयो। भ्रष्टाचारका मुद्दामा संलग्न आफ्नै घर परिवारका मान्छेलाई समेत नछोड्ने प्रधानमन्त्रीले नै प्रतिबद्धता व्यक्त गरिसकेकाले मुद्दालाई निष्कर्षमा पुर्याउने मन्त्री शर्माले विश्वास व्यक्त गर्नुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका शर्माले विगतका सरकार सञ्चालन गर्ने व्यक्तिले गरेको गलत कामकै कारण व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै व्यवस्था खराब नभएको उल्लेख गर्नुभयो।
हिजो के हुन्थ्यो भन्नुहुन्छ भने को पर्दैछ भन्ने कुराले पनि कति कैयन बेला निर्धारण गरेका हामीले देखेका थियौँ, तर अहिले त्यस्तो छैन। खास गरेर नक्कली भुटानी शरणार्थी र लन्जा निवासको प्रकरणका दुईटा विषयहरू अब पुराना विषयहरू हुन् र यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले हाम्रो राज्यकै निकायले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको छ र अनुसन्धान गर्दा गर्दै तिनी कुराहरू बाहिर आउने कुरा राम्रो पनि होइन, ल्याउनु पनि हुन्न होइन, किनभने अनुसन्धान प्रभावित हुन्छ। त्यस कारणले गर्दा म के कुरामा विश्वस्त छु भने अहिले हामी निष्कर्षमा पुग्छौँ भन्ने कुरामा विश्वस्त छु। पछाडि आधार छ, त्यो आधार भने के हो भन्नुहुन्छ भने अहिले सरकारले एउटा के कमिटमेन्ट गरेको छ भने मेरो घरको आफ्नै मान्छे भए पनि म छोड्दिनँ भन्ने कमिटमेन्ट सरकारको नेतृत्वले गरिराखेको भएर प्रधानमन्त्रीज्यूले पनि त्यो गरिराख्नु भएको हुनाले त्यसमा परेको यो कुराले निकास पाउँछ।
भ्रष्टाचार अनियमितताका विरुद्धमा लड्न सरकारलाई सबैको साथ र सहयोग आवश्यक पर्नेमा मन्त्री शर्माले जोड दिनुभयो। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमा एक महिनादेखि तालाबन्दी हुँदा दैनिक कामकाज प्रभावित भएको छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले पदाधिकारी र प्राध्यापक नियुक्तिमा राजनीतिक भागबण्डा अन्त्य गर्नुपर्ने माग राख्दै विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेपछि विश्वविद्यालयको कामकाज प्रभावित बनेको छ।
केन्द्रीय कार्यालयमा तालाबन्दी भएपछि विश्वविद्यालयको दैनिक कामकाज प्रभावित बनेको विश्वविद्यालयका सूचना अधिकारी सन्तोष विष्टले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसका अध्यक्ष प्रेम रावलले राजनीतिक भागभण्डा अन्त्य नभएसम्म विश्वविद्यालयको ताला नखोल्ने बताउनुभयो। यसअघि एमाले निकट अनिरा सेवीले पनि केन्द्रीय कार्यालयमा तालाबन्दी गरेको थियो। केही कार्यालयमा भएको तालाबन्दीले विश्वविद्यालयको दैनिक कामकाज एक महिनादेखि ठप्प भएको छ। चितवनको टिकौली जंगलमा अक्सफोर्ड कलेजको बसले शव बोकेको गाडी केही मोटरसाइकल र स्कुटरलाई ठक्कर दिँदा 20 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। भरतपुर 9 टिकौली जंगलमा भरतपुरबाट टाँडीतर्फ जाँदै गरेको ना 1 क 6131 नम्बरको अक्सफोर्ड कलेजको बसले विपरीत दिशाबाट आउँदै गरेको ना 2 च 8446 नम्बरको शव बोकी देवघाटतर्फ जाँदै गरेको बरेलोलाई ठक्कर दिएको थियो। सो क्रममा 4वटा मोटरसाइकल र 3वटा स्कुटर एक आपसमा ठक्कर खाएको थियो। दुर्घटनापछि घाइतेलाई भरतपुरको विभिन्न अस्पतालमा उपचारका लागि लगिएको थियो भने बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी रामेश्वर कार्कीले जानकारी दिनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले देशव्यापी डेंगू रोग फैलिँदै गएको प्रति संघ, प्रदेश र स्थानीय तहका सरकारलाई ध्यान आकर्षण गराएको छ। आज एक विज्ञप्ति जारी गर्दै आयोगले देशव्यापी रूपमा फैलिँदै गइरहेको डेंगू रोगका कारण नागरिकको स्वास्थ्य र जीवनको अधिकारमा पर्न गएको असरप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। गत पुसदेखि असार मसान्तसम्म संक्रमितहरूको संख्या स्थिर रहेकोमा पछिल्लो एक महिनामा यो संख्या बढेर 12,000 नाघिसकेको र यस अवधिमा डेंगू रोगबाट 8 जनाको ज्यान समेत गएको तथ्याङ्क सार्वजनिक भएको आयोगको भनाइ छ। पछिल्लो एक महिनामा बिरामीहरूको संख्या तीव्र रूपमा बढिरहेको अवस्थामा रोगको नियन्त्रण तथा रोकथामका लागि जिम्मेवार निकायहरू संवेदनशील हुन नसक्दा नागरिकको जीवन नै जोखिममा पर्न गएको जस्ता विषयहरू सञ्चार माध्यममा आउनुका साथै अन्य विभिन्न माध्यमबाट आयोगलाई जानकारीहरू प्राप्त भएको विज्ञप्तिमा जनाइएको छ। सप्तरीमा घुससहित 2 जना सरकारी कर्मचारी पक्राउ परेका छन्। 5 लाख घुससहित उनीहरूलाई अख्तियार अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको छ। आयोगको इटहरीबाट खटिएको टोलीले सप्तरीको विष्णुपुर गाउँपालिकाका एमआइएस अपरेटर वीरेन्द्र कुमार यादवलाई 2 लाख नगद र लेखापाल टेक नारायण यादवलाई 3 लाखको चेकसहित पक्राउ गरेको छ। सोलर बत्ती जडान लगायत योजनाको भुक्तानी बापत सेवाग्राहीसँग घुस लिइसकेको अवस्थामा पक्राउ गरिएको अख्तियारको अनुसन्धान आयोगको प्रवक्ता एवं भोला दाहालले जानकारी दिनुभयो। प्रवक्ता दाहालका अनुसार उनीहरूलाई राजविराज 3 त्रिभुवन चोकबाट घुससहित पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। खराब मौसमका कारण हुम्लामा नियमित उडान हुन नसक्दा पछिल्लो एक महिनामा 4 जना बालकको ज्यान गएको छ। समयमा नै उपचारका लागि अस्पताल लैजान नसक्दा उनीहरूको ज्यान गएको हो। हुम्लाको एक मात्र सिमकोट विमानस्थलमा लामो समयदेखि हवाई उडान हुन सकेको छैन। जिल्ला अस्पताल हुम्लाका वरिष्ठ अनमी सरिता बोहराका अनुसार पछिल्लो एक महिनामा सिमकोट गाउँपालिका 6 माथिल्लो गाउँका 6 महिनाका इमरान सुनार, सिमकोट 7 डाँडा फयाका 7 महिनाका रोहित शाही, खारपुनाथ 1 लालीका 17 महिनाका आर्यन परियार, चाङखेली 4 का 5 महिनाका बालक सन्देश लुवारको उपचार अभावमा ज्यान गएको हो। जिल्लामा उपचार हुन नसकेपछि गम्भीर बिमारी भएकाहरूलाई अन्य क्षेत्रका अस्पतालमा रेफर गर्ने गरिएको छ। तर हवाई सेवा प्रभावित हुँदा बिरामीले उपचार पाउनबाट वञ्चित भएका छन्। नागरिक उड्डयन प्राधिकरणले हिमाली जिल्लामा दिउँसो 12:30 बजेपछि उडान भर्न नपाइने नयाँ नियम लागू गरेसँगै हुम्लामा हवाई सेवा नियमित नभएको जनाइएको छ। प्राधिकरणले भने उदार उडानका लागि कुनै बन्देज नगरिएकाले मौसम अनुकूल भएका बेला उदार उडान गर्न सकिने दावी गरेको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिकामा आँखा पाक्ने रोगको औषधि अभाव भएको छ। पालिकाभरिका अस्पताल तथा स्वास्थ्य चौकीमा दैनिक बिरामीको चाप बढ्दो छ, तर औषधि अभाव भएको राप्ती सोनारी अस्पतालका प्रमुख डाक्टर राम शाहले बताउनुभयो। उहाँका अनुसार अस्पताल तथा स्वास्थ्य चौकीमा औषधि अभाव छ, बिरामी त्यसै घर फर्किन बाध्य रहेका छन्। राप्ती सोनारी 3 आधारभूत स्वास्थ्य चौकीका इन्चार्ज हिरामरी गुरु थारूले सबैलाई आँखामा हाल्ने औषधि दिन नसकेको बताउनुभयो। राप्ती सोनारीका स्वास्थ्य शाखा प्रमुख देवेन्द्र केसीले जिल्लामै औषधि अभाव भएकाले स्वास्थ्य चौकीमा समेत त्यसको असर परेको बताउनुभयो। राप्ती सोनारीका अध्यक्ष तप्त बहादुर पौडेलले बिरामीको संख्या अनुसार स्वास्थ्य चौकीमा औषधि पुर्याउन नसकिएको जानकारी दिनुभयो। महिला सृजनशील केन्द्रको आयोजनामा भाद्र 15 गतेदेखि काठमाडौँमा सृजनशील उद्यमी मेला आयोजना हुने भएको छ। केन्द्रले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाद्र 15 देखि 17 गतेसम्म काठमाडौँमा 20औं डावर बाटिका तीज फेस्टिभल आयोजना गर्न लागेको जनाएको हो। उक्त 3 दिने मेला काठमाडौँको होटेल मल्लमा आयोजना हुनेछ। साथै महिला उद्यमी मञ्च र चितवन उद्योग संघको सहकार्यमा चितवनमा पनि भाद्र 22 देखि 24 गतेसम्म 20औं तीज फेस्टिभल तीज विशेष उद्यमी मेला आयोजना हुने महिला सृजनशील केन्द्रकी अध्यक्ष मिलु थापाले जानकारी दिनुभयो। मेलामा 10वटा भन्दा बढी स्टल असहाय, अशक्त, अपाङ्ग र ग्रामीण क्षेत्रका पिछडिएका महिलालाई निशुल्क प्रदान गरिएको उहाँले बताउनुभयो।
र वुमेन्स क्रेसेन्टले चाहिँ हामीले सुरुदेखि नै 9-10 वटा स्टल चाहिँ निःशुल्क रूपमा विपन्नता भएका महिला तथा सङ्घ संस्थाहरूलाई चाहिँ दिँदै आएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। जो महिलाहरू के गर्न चाहन्, के गरौँ भन्ने महिलाहरूलाई चाहिँ एउटा प्लेटफर्म नपाइरहेको अथवा एउटा आर्थिक सशक्तिकरण नभइरहेको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिएर चाहिँ हामीले सुरुका दिनदेखि 2002 जब हामीले स्टार्ट गऱ्यौँ यो प्रोग्राम, यो मेला हामीले आयोजना गऱ्यौँ, त्यति बेलादेखि चाहिँ उहाँहरूलाई हामीले निःशुल्क रूपमा चाहिँ यस्तो किसिमको सङ्घ संस्थाहरूलाई चाहिँ सहयोग पुर्याउँदै आएको पनि जानकारी यहाँलाई दिन चाहन्छु। अत यस महोत्सवलाई सफल बनाउन तपाईँहरू पत्रकार मित्रहरू, स्पोन्सरहरू, एक्जिबिटर साथीहरू र हाम्रा भिजिटर्सहरूले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको तपाईँहरूलाई भन्न चाहन्छु।
आयोजकका अनुसार मेलामा विशेषतः घरेलु तथा हस्तकलाका सामग्रीहरूको प्रदर्शनी, तीज विशेष खानाका परिकारहरू, महिला उद्यमशीलता र वित्तीय पहुँच सम्बन्धी अन्तर्क्रिया लगायतका कार्यक्रम राखिएको छ। 80 भन्दा बढी स्टल रहने मेलाको 10,000 बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा रहेको छ। अब अर्थ समाचार। शेयर बजार आज बुधबार पनि राताम्बे भएको छ। हिजो मंगलबार 32 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 20.31 अङ्कले घटेर 2025.12 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, व्यापार, उत्पादन र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै माउन्टेन हाइड्रो नेपाल र श्वेत गङ्गा हाइड्रो पावर कम्पनीको शेयर 8%ले घटेको छ। समग्रमा बजार राताम्बे भएको दिन सबैभन्दा धेरै बफेली हाइड्रो र सनराइज फोकस्ड इक्विटी फन्डको शेयर 4%ले बढेको छ। आज 48,38,000 किता शेयर 1 अर्ब 67 करोड 99 लाख रुपैयाँ कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालय डिस्टिलरीको 8 करोड 41 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लिबियाको राजधानी त्रिपोलीमा दुई प्रमुख सशस्त्र समूहबीच भएको झडपमा 27 जनाको मृत्यु भएको छ। त्रिपोली स्थित अल्पकालीन चिकित्सा केन्द्रका अनुसार झडपमा परी 100 भन्दा बढी घाइते भएका छन्। सन् 2011 कर्नेल मुअम्मर गद्दाफीलाई अपशब्द गरेपछि सत्ताका लागि सङ्घर्षरत प्रभावशाली 444 ब्रिगेड र अल रदा बीचको झडप सोमबार राति सुरु भएको हो। दुवै पक्षबीचको दण्ड अझै जारी रहेको प्रत्यक्षदर्शीले बताएका छन्।
झडपमा ज्यान गुमाउने दुवै समूहका कार्यकर्ता हुन् वा तीमध्ये केही सर्वसाधारण नागरिक पनि थिए भन्ने बारेमा स्पष्ट नभएको जनाइएको छ। मृतक एवं घाइतेको अवस्था पनि केन्द्रले नखुल्याइएको जनाइएको छ। त्रिपोलीलाई आधार बनाएर मानवीय सहयोगका काम गरिरहेको रेड क्रिसेन्ट सोसाइटीले पनि एएफसीलाई कुनै सूचना दिन अस्वीकार गरेको छ। अब खेल समाचार। लियोनल मेस्सीको कप्तानीमा अमेरिकी क्लब इन्टर मियामी लिग्स कपको फाइनलमा पुगेको छ। पहिलो सेमी फाइनलमा फिलाडेल्फिया युनियनलाई 4-1 गोलले हराउँदै मियामी उपाधि नजिक पुगेको हो। मियामीका लागि जोसेफ मार्टिनेज, मेसी, जोर्डी अल्बा र डेभिड रुइजले समान 1-1 गोल गरेका छन्। मियामीले फाइनलमा नासभिल र मन्टरेबीच हुने खेलको विजेतासँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेल र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीबीच भेटवार्ता, संसद गतिरोध अन्त्य गर्ने विषयमा छलफल। शीर्ष तीन नेताहरूबीच सदनको गतिरोध अन्त्य गर्ने विषयमा आज छलफल, दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय। जनताको अवस्था बदल्न समृद्धिको लक्ष्यमा अगाडि बढिरहेको प्रधानमन्त्री दाहालको भनाई, मुलुकलाई समृद्धितर्फ रूपान्तर गराउन सरकार अग्रसर रहेको उल्लेख। लिबियामा प्रमुख सशस्त्र समूहबीच झडप, 27 जनाको मृत्यु दण्ड अझै जारी। र लियोनल मेस्सीको कप्तानीमा अमेरिकी क्लब इन्टर मियामी लिग्स क्लबको फाइनलमा प्रवेश, फाइनल खेल शनिबार हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।